हेलो गाइज, आज हामीले यहाँनिर एउटा सेल्टर बनाउनेवाला छौँ र गाइज यो सेल्टरमा आज हामीले एक दिन बिताउनेवाला छौँ। लास्टमा गाइज हामीले यस्तो काम गर्नेवाला छौँ जुन चाहिँ गाइज मान्छेको जीवनमा रुख लास्टै इम्पोर्टेन्ट रहेको छ अक्सिजनको लागि। लास्टमा गाइज हामीले यस्तो यस्तो रुख रोप्नेवाला छौँ यस्तोमा होइन सेल्टरमा। त्यही भएर गाइज हामीले चाहिँ यस्तो यस्तो रुख कति रोप्छौँ त आजको भिडियोमा हजुरहरूलाई देखाउँछु होइन। र सेल्टरमा पनि एक दिन बिताउनेवाला छौँ। अब चाहिँ गाइज हामीले सेल्टर बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ यति सेल्टर बनाइसकेका छौँ, अझै पनि गाइज खन्न बाँकी छ। अब चाहिँ यहीँबाट भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ। Let's go. र ह्यान्ड्रोबाट चाहिँ यति हुनेछ गाइज, यहाँनिरसम्म हुनेछ होइन अन्डरग्राउन्ड। र गाइज यति लामो र यति चाक्लो अन्डरग्राउन्ड, यो त हाम्रो लागि ओभरै बबाल भइहाल्छ होइन। हामी चाहिँ चारजना छौँ, चारजना यहाँ अटाइहाल्छौँ गाइज होइन। अब चाहिँ खन्नुपर्ने हुन्छ गाइज। गाइज अहिले चाहिँ हामीले होइन यति धेरै खनिसक्यौँ गाइज, लास्टै मिहिनेत गरिसकेपछि होइन यो खन्दा चाहिँ गाइज हामीलाई आधी घन्टा लागिसकेको छ होइन। गाइज अब चाहिँ हामीले यो रुख लगाउनु पर्ने हुन्छ यो सेल्टरमा होइन। र गाइज रुख लगाएपछि चाहिँ अक्सिजन मस्त आउँछ नि त। हेलो गाइज, आज हामी आइसकेका छौँ पिकनिक खान। र गाइज आज चाहिँ हाम्रो यहाँनिर खाना पाकिरहेको छ होइन। र हामीले चाहिँ अहिले तरकारी पनि बनाउनेवाला छौँ अनि सबैतिर बनाएर पिकनिक खानेवाला छौँ मस्तले। हामीसित थाली पनि छैन, त्यहाँको पात टिपेर त्यसमा चाहिँ खानासाना खानेवाला छौँ। लोकल हाम्रो यो पहाडको डिजाइनमा खानेवाला छौँ क्या गाइज। अनि पछि उतातिर खोलाहरू पनि रहेको छ होइन। हामीसित दाउरा छैन, दाउरा खोज्न जानुपर्छ गाइज। गाइज हामी चाहिँ यहाँ पहाडमा आएछौँ होइन पिकनिक खान। र गाइज यतातिर चाहिँ दाउरा पनि मिल्दैन रहेछ क्या, त्यही अलिअलि छन् हुन देख्न सक्नुहुनेछ। यस्तो यस्तो दाउराले चाहिँ हामीले भात पकाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यो पहाडको सेम लोकल डिजाइन हुन्छ नि गाइज, यसरी आज हामीले खाइरहेको छौँ। गाइज भात पाक्छ। यहाँ चाहिँ ढक्कनै छैन होइन चामलमा। र गाइज त्यही भएर म चाहिँ बनाउन गइरहेको छु पातको ढक्कन। कसरी बनाउने देखाउँछु हजुरहरूलाई। यता आउनुहोस्। यो पात रहेको छ होइन, अनि यो पातको चाहिँ यो डाँठो होइन, हेर न यस्तो गर्ने होइन, दुईवटा पात एकैमा जोडिसकेको छ। तर यहाँ चाहिँ गाइज यस्तो पान तिर्खा लाग्ने रहेछ कि आज चाहिँ गाइज होइन हामीले पान नमिल्नु भए हामी सायद यो देशमै बस्ने थिएनौँ गाइज होइन। ल अहिले भयो फाइनली।
आगो भुटी।
फाइनली गाइज यो त छोपिसकेका छौँ होइन हामीले लोकल डिजाइनमा होइन, देख्न सक्नुहुनेछ हजुरहरूले। फाइनली छोपिसकेको छु मैले होइन। अब चाहिँ हामी गइरहेको छौँ। र गाइज यो चाउचाउ चाहिँ मैले खाने भनेर मैले ल्याइदिएँ होइन, र मैले खाइदिएँ।
कहाँ जाने बिचरा यो क्यामेरा आउँछ त हुन्थ्यो बिचरा ल्याउनु। त्यहाँ पनि त बन्छ त त्यहाँनिर। कस्तो खिचिन्छ मेरो सास।
गाइज खोलाको पानी नि कस्तो मस्त हुन्छ क्या, यस्तो मस्त पानी हुन्छ गाइज खोलाको होइन, चिसो पनि हुन्छ।
माथि बा माथि
यहाँनिर चाहिँ खासै चिसो पानी छैन किनकि गाइज यहाँनिर घाम लागिरहेको छ होइन मस्त, त्यही भएर यो खासै चिसो पानी छैन।
माथि आउँछ फेरि।
माथि चाहिँ चिसो पानी हुन्छ गाइज, ओभरै चिसो।
एकछिन एकछिन सबभन्दा माथि
यतातिर चाहिँ त्यति रुखहरू पनि छैन नि त, त्यही भएर।
बात नै गर्नु एकछिन एकछिन।
ल 1 2 3। कसम उठ्दैन रहेछ त, गङ्गेटा रहेछ नि यार। तर चाहिँ भात चाहिँ काँचो छ गाइज होइन, लिटरली बरु काँचो छ नि। तर तलतिर चाहिँ पाकेको छ। भात पुग्ला? पुग्छ गाइस। म चाहिँ गइरहेको छु होइन खोलातिर, किनकि यसमा पानी ल्याउनु पर्ने छ। यस गाइस यसलाई धोएर पखालेर पानी ल्याएर यसमा चाहिँ हामीले तरकारी बनाउनु पर्ने हुन्छ, पानी भर्नु पर्ने हुन्छ। वाउ आइस गाइस मैले पानी भरिसकेको छु होइन, यसरी लानुपर्ने हुन्छ। ओए भिजीको गाइज आज चाहिँ मस्तसँगले खानु पर्ला जस्तो छ। तरकारी पनि चाउचाउ बनिरहेको छ गाइज आज, चाउचाउ। ए ऐया ल केटा समात धन्नै खसेन यार। यो पान राख है केटा आदि।
त्यसले अलिअलि पार्टी।
गाइज मस्तसँगले खानुपर्ने हुन्छ अब। सो यति नै थियो गाइज आजको भिडियो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? हामीले चाहिँ एक दिनभरि बिताएको छौँ होइन। अहिले चाहिँ त्यही 4 बजिसक्यो दिउँसोको। र गाइज हामी चाहिँ अहिले बिच जङ्गलमा आएको छौँ कि लाइक पहाड जस्तै छ होइन, देख्न सक्नुहुनेछ। पहाडको डाँडामा ठ्याक्कै डाँडाको तल खोलामा बसेर हामीले पार्टी गऱ्यौँ होइन। ओइ म्युजिक बन्द गर न गाइज, कपिराइट लाग्यो भने फेरि केही छैन। सो यति नै थियो गाइज। हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ राख्नु भएको छ सब्सक्राइब हानिदिनु होला। Thanks for watching, bye bye साथीहरू।